नमस्कार साथीहरू, म आज तपाईहरुलाई यस्तो बहुमूल्य नेपालमै उत्पादन हुने यस्तो स्वादिष्ट चिजको बारेमा जानकारी गराउँदैछु। यो जानकारी गराइराख्दाखेरि साथीहरूले यस्तै यस्तै जानकारी अझ पनि आइराखोस् भन्ने लाग्छ भने तपाईहरुले मेरो यो युट्युबलाई सब्स्क्राइब गरिदिनु, लाइक गर्नुस् नगर्नुस्, मनपर्छ भने सेयर गर्नुस्। कम्तीमा पनि हाम्रै देशमा उत्पादन भएका यस्ता चिजहरू हामीले विश्व बजारमा पुर्याउन सकौँ, जुनले गर्दा हाम्रा नेपालीहरूको आम्दानी बढोस्। त्यसको लागि पनि यो मेरो युट्युब च्यानल, यो भिडियो सेयर गर्दै जानुहोला। मैले हिजो को खराबी र को को विकल्प के गर्न सकिन्छ पार्टी भोजहरूमा भन्ने कुरालाई राखेको छु, त्यो पनि हेरिदिनु होला। त्योसँगै अहिले तिज चलिराखेको छ। मैले अस्तिको दिनमा अनदीको चामलको उपयोगिता र प्रयोग कसरी गर्ने त्यो विषयलाई लिएर मैले भिडियो बनाएको छु, त्यो पनि हेरिदिनु होला। चित्त बुझ्छ भने लाइक सेयर गरिदिनु। साथीहरू, तपाईँको एक लाइक एक सेयरले तपाईँहरूलाई केही पनि घाटा हुँदैन, तर मलाई प्रोत्साहन मिल्छ र किसानलाई नै प्रोत्साहन मिल्छ, मसँगै किसानलाई नै प्रोत्साहन मिल्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो नमानिकन सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। यो भन्दै म तपाईँहरूलाई त्यस्तो हामी दाल त धेरै थरीका खान्छौँ, धेरै थरीका दाल खान्छौँ। अस्ति भर्खर एउटा तथ्याङ्क सुनेको थिएँ, 11 महिनामा 21 अरबको दाल चामलहरू आयात गरियो अरे नेपालले। हेर्नुहोस् त, हामीले खाने दालहरू नि विदेशबाट आयात गरिराखेका छौँ, त्यो पनि त्यो के के औषधिहरू हालेर, चाँडै नकुहिने औषधिहरू हालेर बनाएको स्टोर गरेको दालहरू खान्छौँ हामी। हाम्रै अर्ग्यानिक, आज म हाम्रै अर्ग्यानिक, हाम्रै गाउँघरमा, हाम्रै हिमाली भेगमा फल्ने उत्पादन हुने एकदम प्रख्यात, एकदम मिठो स्वादिष्ट। आजकल हामी जान्छौँ नि साथीहरू, घरको खानालाई दिक्क लाग्यो, घरको खाँदा खाँदा आज मुख फेरौँ भनेर थकाली भान्साघरमा जान्छौँ नि। हो साथीहरू, म आज त्यही थकाली भान्साघरमा पकाउने मिठो दाल, मुस्ताङे दाल, मुस्ताङे सिमीको दालको विषयमा कुरा गर्दैछु। यो मुस्ताङे सिमीको दाल हो साथीहरू। यो मुस्ताङे सिमीको दाल हेर्दाखेरि कालो देखिन्छ, छिटो पनि पाक्छ। यो चिसो ठाउँमा, मुस्ताङतिर को चिसो ठाउँमा फलेको हुनाले यसको स्वाद भिन्नै हुन्छ। यो मुस्ताङ दालको कारणले नै मान्छेहरू धेरै थकाली भान्साघरमा जान्छ। त्यो अहिले बजारमा, पसलहरूमा यत्रतत्र पाइन्छ साथीहरू, मै कहाँ पनि छ। यो म दिनदिनै, मेरो आफ्नै खाद्यान्न पसल छ, म दिनदिनै यस्ता दालहरू जो हाम्रो अर्ग्यानिक, म किनभने अर्ग्यानिक लोकल सामानहरूलाई प्राथमिकता दिन्छु, त्यस्ता सामानहरू बेच्छु। अनि त्यसले गर्दाखेरि ती चिजहरू किन म बेच्छु भन्दाखेरि कमसेकम नेपाली किसानलाई प्रोत्साहन होस्। विदेशबाट आयात गर्ने केमिकल हालेर स्टोर गरेका सामानहरू नेपाली बजारमा नपुगुन्, नेपाली किसानले नै उत्पादन गरेको सामानहरू नेपाली बजारमा पुगोस् र नेपालीको भान्सामा पुगोस्, जसले गर्दाखेरि उत्पादन गर्नलाई अझ प्रोत्साहन मिलोस्। उत्पादन त्यसरी बढ्दै गयो भने, उत्पादन गर्दाखेरि प्रोत्साहन मिल्दै गयो भने विदेशी युवाहरू यस्तै यस्तै लोकल नेपाली सामानहरू यहीँ उत्पादन गरेर मनग्गे कमाउन सक्छन्। हो, त्यो कमाउन भन्नको लागि पनि मैले विदेशी सामानलाई भन्दा पाएसम्म स्वदेशी लोकल सामानहरूलाई बढी प्राथमिकता दिने गर्छु साथीहरू। हो, यस्तै यस्तै, त्यही भएर मैले भनेको यस्तै यस्तै लोकल सामानहरूको म दिनदिनै एकवटा भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरू लाइक सेयर र मेरो सब्सक्राइब गरिदिनु, बेल आइकन दबाइदिनुहोस्, किनभने मेरो भिडियो आउँदा साथै तपाईँको प्रोफाइलमा आओस् कि। सिमीको दाल मुस्ताङतिर व्यापक रूपमा फल्छ, यसलाई धेरै ठाउँ पनि चाहिँदैन। छेक्रो हालिदियो भने लहरा बनेर फल्छ, लहरामा जान्छ, धेरै ठाउँ चाहिँदैन, राम्रो उत्पादन हुन्छ। यसलाई अलिकति मेहनत गरिदियो भने यो नेपाली बजारमा थकाली घरमा त व्यापक स्वादिष्ट छ। नेपालीहरूको मन मस्तिष्कमा त यो बस्न सफल भएको छ यो मुस्ताङे सिमीको दाल। यो मुस्ताङे सिमीको दाललाई ढुवानी गर्नलाई केही अझ पनि मुस्ताङतिरबाट ढुवानी गर्ने बाटोहरू बन्दैछ, बन्नलाई त पनि व्यवस्थित तरिकाले अझ बन्न सकेका छैन। त्यसलाई पनि सरकारले विशेष प्राथमिकता साथ राखेको छ। मुस्ताङतिर मान्छे मुक्तिनाथ दर्शनको लागि, मुक्तिनाथ व्यापक प्रचार धार्मिक पर्यटक स्थल हो, त्यहाँ जाने नेपालीहरूले मुस्ताङबाट यो सिमीको दाल लिएर आउने गर्छन्। कतिले आफूलाई खानालाई ल्याउँछन्, कतिले बाटो खर्च उठाउनको लागि व्यापारिक हिसाबले पनि लिएर आउँछन् बोकेर। मुस्ताङे सिमीको दाललाई हामीले यतिमा मात्रै सीमित नगरेर विश्व बजारमा फैलाउनलाई ब्रान्डेड गरेर विश्व बजारमा फैलाउन सक्ने हो भने, यसको उत्पादन अझ बढाउन सकियो भने तपाईँ हामी युरोप अमेरिकामा गएर कमाउने पैसा यहीँ बसेर कमाउन सकिन्छ साथीहरू, विदेशबाट आयात गर्नु पर्दैन साथीहरू। त्यसले गर्दाखेरि अब यो मुस्ताङे सिमीको दाललाई प्राथमिकता दिउँ, स्वदेशी उत्पादनलाई प्राथमिकता दिउँ। यस्ता सिमीका मिष्टान्न भोजन बनाउनको लागि यस्ता सिमीका दालहरू हाम्रै लेकाली सिमीको दाल हो, यसलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो घरको भान्सालाई शोभनीय बनाऊ। थकाली भान्साघरको स्वाद तपाईँहरूको आफ्नै घरमा दिन सक्नुहुन्छ। यस्ता मुस्ताङे दालहरू बनाएर कहिलेकाहीँ पाहुना आउँदा आफ्नै घरको भान्सामा यस टक्क लाएर जिम्बु झानेर जिरा झानेर बनाउनु भयो भने घिउमा जिरा जिम्बु झानेर तपाईँले बनाउनु भयो भने तपाईँलाई थकाली भान्सा घरमा गएर खर्च गरिराख्नु पर्दैन, आफ्नै घरमा थकाली भान्सा घरको खाना बन्छ। यस्तो खालको मुस्ताङे सिमीको दाललाई प्राथमिकता दिउँ र प्रोत्साहन गराउँ भन्दै आज म यतिमै सीमित भएँ। भोलि फेरि अर्को चिज लिएर आउँछु, तपाईँहरूले चाहिँ साथ र सपोर्ट गरिदिनु न।